आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। सन् 2025 साल बितेर गएको छ। अब हामी सन् 2026 सालमा प्रवेश गरेका छौँ। यो नयाँ साल सम्पूर्ण दर्शकहरू, श्रोताहरू एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि सुखमय र आशिषमय रहोस् भनी हार्दिक शुभकामना साथै परमेश्वरसँग हाम्रो प्रार्थना छ। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 2 अध्यायको 41 देखि 52 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। उहाँका आमा बुवा निस्तार चाडमा प्रतिवर्ष यरूशलेम जाने गर्थे। जब येशू 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बुवाले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भनी ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनजानहरूका बीचमा खोजे, तर नभेटाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेट्टाए। सुन्नेहरू सबै उहाँको समझशक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बुवा चकित भए र उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुबा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नुभएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। त उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन् अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आजको सन्देशको शीर्षक छ येशूको परिपक्क जीवन। यसभन्दा अघिका केही सन्देशहरूमा मैले येशूको जन्मको बारेमा बताएको थिएँ। येशू आफै परमेश्वर भएर पनि उहाँ मानिसको रूपमा आउनुभयो। एउटा बालक भएर एउटी मरियम नामकी कन्याबाट जन्मनुभयो र पुरै मानिसको रूपमा 33.5 वर्षसम्म यस संसारमा रहनुभयो। येशूको जन्म अचानक भएको घटना थिएन, तर हजारौँ वर्ष अघिदेखि नै परमेश्वरको योजनाअनुसार थियो। आज हामीले येशूको बाल्यावस्थाको बारेमा र उहाँको सर्वाङ्गीण विकासको बारेमा मुख्य चारवटा कुरा सिक्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। पहिलो, येशूको मानसिक विकास। यो उहाँको बौद्धिक विकास थियो। कुनै मानिस परिपक्व हुनलाई उसमा बुद्धिको विकास हुनपर्छ। बाइबलमा दुई किसिमको बुद्धिको बारेमा यसरी लेखिएको छ, यदि तिमीहरूका हृदयमा कटु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुटा नबना। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडो भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। जुन बुद्धि स्वर्गबाट आउँछ पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपातरहित र कपटरहित हुन्छ। येशूले जे बोल्नुभयो बुद्धिमानी साथ बोल्नुभयो, जे गर्नुभयो बुद्धिमानी साथ गर्नुभयो।
मानिसहरू विभिन्न समस्याहरू लिएर उहाँ कहाँ आउँथे। उहाँले ती समस्याहरूको समाधान गरिदिनुहुन्थ्यो। हामी सबैलाई स्वर्गीय बुद्धि चाहिन्छ, जुन परमेश्वरको वचनबाट आउँछ। एउटा बुद्धिमान मानिस त्यो हो जो राम्रोसँग विचार गर्न सक्छ, असल र खराब छुट्याउन सक्छ र अरूलाई पनि सिकाउन सक्छ। एउटा परिपक्व मानिस हुनलाई स्वर्गीय बुद्धि चाहिन्छ। हामीले कसरी स्वर्गीय बुद्धि प्राप्त गर्न सक्छौँ? येशू बाहेक संसारका सबैभन्दा बुद्धिमान मानिस सोलोमन राजाले भनेका छन्, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। बाइबलमा यसरी लेखिएको छ, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरसँग त्यसले मागोस् र त्यसलाई दिइनेछ। बुद्धिको स्रोत परमेश्वर नै हुनुहुन्छ। परिपक्व मानिस बन्नलाई जसरी येशू बुद्धिमा बढ्दै जानुभयो, त्यसरी हामी पनि बुद्धिमा बढ्नुपर्छ। दोस्रो, येशूको शारीरिक विकास। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, उहाँ कदमा बढ्दै जानुभयो। त्यसको अर्थ उहाँको शारीरिक विकास हुन थाल्यो। मानिस जन्मेपछि शरीरमा बढ्दै जानु एक स्वाभाविक प्रक्रिया हो। तर येशू कदमा अर्थात् शरीरमा बढ्दै जानुभयो भनेको यो हो कि एउटा मानव शरीरमा हुनुपर्ने सम्पूर्ण गुणहरू उहाँमा थिए। उहाँले काम गर्न थाल्नुभयो। आफै परमेश्वर भए तापनि उहाँ पूर्ण रूपले मानिस हुनुहुन्थ्यो। आफ्नो संसारिक बुबा योसेफलाई सिकर्मी काममा सहायता गर्नुभयो। उहाँ शरीरमा स्वस्थ र बलियो हुँदै जानुभयो र अरूको सेवा गर्न थाल्नुभयो। अरूको सेवा गर्न अघि उहाँले आफैलाई तयार गर्ने काम गर्नुभयो। उहाँले मानिसको आवश्यकताहरूमध्ये शारीरिक आवश्यकता पनि मुख्य छ भनेर उहाँले आफ्नो सेवाबाट देखाउनुभयो। हामीले आफ्नो शरीरको महत्त्व बुझ्नुपर्छ। बाइबलमा हाम्रो शरीरको बारेमा यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। बाइबलले यही सिकाउँछ कि हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्छ। स्वस्थ रहनलाई चाहिने खानपिनदेखि लिएर अन्य कुराहरू पनि ध्यान दिनुपर्छ। अर्को कुरा, हामी खाना लाउन मात्र बाँचेका होइनौँ, तर अरूको सेवा गर्नलाई परमेश्वरले यो शरीर दिनुभएको छ भनेर हामीले बुझ्नुपर्छ। हाम्रो शरीर परमेश्वरको मन्दिर हो। यसकारण यो मन्दिरलाई हानि हुने कुरा गर्नु हुँदैन। यो मन्दिरबाट परमेश्वरकै महिमा हुनपर्छ। येशूमाथि विश्वास गर्ने हरेक मानिसभित्र परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा वास गर्नुहुन्छ। यसकारण हाम्रो शरीरलाई सधैँ शुद्ध र स्वस्थ राख्नुपर्छ। सर्वाङ्गीण विकासको लागि शारीरिक विकास पनि चाहिन्छ। तेस्रो, येशूको आत्मिक विकास। येशू परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो। यो उहाँको आत्मिक विकास थियो। येशू आफै परमेश्वर हुनुहुन्छ। त्यसो हो भने उहाँ किन परमेश्वरको अनुग्रहमा बढ्दै जानुपर्छ? तर हामीले बुझ्नुपर्ने कुरा यो हो कि उहाँ पुरा मानिस भएर यस संसारमा आउनुभएको थियो। उहाँ शरीरमा हुनुहुन्थ्यो। शरीरमा हुनुभएकोले उहाँलाई हामीलाई झैँ थकाइ लाग्थ्यो, भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो। तर फरक यति थियो कि उहाँले कहिल्यै पाप गर्नु भएन। उहाँलाई परमेश्वर पिताको अनुग्रह चाहिएको थियो, किनभने उहाँले धेरै ठुला ठुला काम गर्नु परेको थियो, रोगीहरूलाई निको पार्नु परेको थियो, भूतात्मा लागेकाहरूलाई चङ्गाई दिन परेको थियो, पश्चाताप गर्नेहरूलाई पाप क्षमा गर्नुपर्ने थियो, मानिसहरूलाई परमेश्वरको राज्यको प्रचार गर्नुपर्ने थियो र त्यस्तै अरू धेरै काम गर्नु परेको थियो। त्यसको लागि उहाँलाई परमेश्वर पिताको अनुग्रहको आवश्यकता थियो। यदि येशूलाई परमेश्वर पिताको अनुग्रह चाहियो भने हामी मानिसलाई झन् धेरै अनुग्रह चाहिन्छ। परमेश्वरको अनुग्रहबाट येशूमा भएको विश्वासद्वारा हामीले उद्धार पाउँछौँ। अर्थात् येशूमाथि विश्वास गर्ने हरेक मानिसले उहाँमा नयाँ जीवन पाउँछ। नयाँ जीवन पाएको मानिस परमेश्वरको अनुग्रहमा बढ्दै जानुपर्छ। उसमा ईश्वरीय गुणहरू देखिन पर्छ। उसले परमेश्वरबाट आशिषहरू प्राप्त गर्नुपर्छ। ती आशिषहरू अरूलाई पनि दिनपर्छ। परिपक्व मानिस त्यो हो जो परमेश्वरको अनुग्रहमा बढ्दै जान्छ। चौथो, येशूको सामाजिक विकास। येशू मानिसहरूको निगाहमा बढ्दै जानुभयो। यो उहाँको सामाजिक विकास थियो। येशूले संसारमा जे गर्नुभयो मानिसको सेवाको लागि गर्नुभयो। उहाँले भन्नुभयो, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। येशूले संसारमा दुखी र दरिद्रहरूको सेवा गर्नुभयो, पीडितहरूलाई उद्धार गर्नुभयो र बन्धनमा परेकाहरूलाई छुटकारा दिनुभयो, असहायहरूलाई सहायता गर्नुभयो र अनेक किसिमका बिमारीहरूलाई निको पार्नुभयो। जे गर्नुभयो उहाँले असल काम गर्नुभयो, समाजको सेवा गर्नुभयो र अरूलाई भलाइ गर्नुभयो। उहाँले हामीलाई त्यस्तै सेवा गर्न बोलाउनु भएको छ। येशूले भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ। तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। एउटा परिपक्व मानिस त्यो हो जसले अरूको सेवा गर्छ। येशू परिपक्व हुनलाई मुख्य चारवटा क्षेत्रमा बढ्दै जानुभयो। पहिलो, मानसिक विकास, दोस्रो शारीरिक विकास, तेस्रो आत्मिक विकास र चौथो सामाजिक विकास। एउटा परिपक्व मानिस बन्नलाई येशू जस्तै हामीमा पनि यी कुराको विकास हुनपर्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्।
यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.